अब सोलो राइड हान्ने हो होइन। अनि अहिले 9 बजे यस्तो गर्मी छ यहाँनिर काठमाडौँ है। अब चितवन झन् कस्तो होला म सोच्न पनि सक्दिनँ होइन। गर्मी बवाली नै छ क्या, गर्मी बवाली नै छ भन्ने सुनेको छु होइन। अनि अब चितवनको सोलो राइड अनि प्लस बिचमा जलबिरे झरना छ, तपाईँलाई त्यो पनि देखाउँछु होइन। कहाँनिर पर्छ के पर्छ त्यो पनि देखाउँछु होइन।
हजुरले कुशल मोटो भ्लग भनेको।
मै हो, मै हो। हेलो हेलो, आमामामामामामा, लौ त।
एक्लै जाति।
एक्लै, म त प्रायः एक्लै हिँडिरहेको हुन्छ यार, एक्लै ठिक लाग्छ क्या। एउटा स्नेक गरिदिनु न।
स्नेकरै छैन।
छैन, ल ठिकै छ, होस् छोडिदिनु।
होस् जान।
तपाईँहरू इन्डियाबाट पो हो? म त भर्खर प्लेट नम्बर हेरिरहेको ल, म त पोखरा जाने बाटै थाहा नभए कस्तो खालको रहेछ भनिरहेको।
हजुर।
अनि नेपाली त मजाले बोल्नु भएको छ त।
हजुर, हामी
कहाँ जानु ला बा तपाईँ?
म आज
कता यता हो? एउटा टिकट दिनु न एकजना। सर न। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि आज चाहिँ पटो इन्डिया भ्लग केही पनि होइन। अनि आज चाहिँ फर्स्ट टाइम यसरी भ्लग गरिदिएको क्या। अनि म चाहिँ अब चितवन जान लाग्छु होइन। अनि टक्क लाएर यसरी बाइक, अनि म चाहिँ एक्लै सोलो राइड जान लाग्यो। मेरो मम्मी बाबा दिदी अनि भान्जीहरू चाहिँ हिजो नै गएको थियो होइन। अनि हिजो 3 बजीतिर गएको थियो। अनि म चाहिँ होइन होस् भनेर चाहिँ म चाहिँ आज बिहान, अब बिहान भन्दा नि 9 बज्नु आइसकेको छ होइन। अनि निस्केको क्या। अनि अब म जान्छु होइन, अनि चितवन घुम्छु। एक महिना बस्छु भनेर सोचिरहेको थिएँ होइन। जम्मा एक हप्ता मात्रै बस्नुपर्ने भयो। अब घरमा पनि काम हुन्छ नि त यताउता। अनि घर चाहिँ पुरै खाली छ क्या, कोही पनि छैन घरमै, घर पुरै खाली त। अनि यो चाहिँ मेरो घर देखाइदिएँ तपाईँहरूलाई, हुन त प्रायः तपाईँहरूले मेरो भिडियोमा देख्नु पनि भएको हुन्छ होइन। अनि अब सोलो राइड हान्ने हो होइन। अनि अहिले 9 बजे यस्तो गर्मी छ यहाँनिर काठमाडौँ है। अब चितवन झन् कस्तो होला म सोच्न पनि सक्दिनँ होइन। गर्मी बवाली नै छ क्या, गर्मी बवाली नै छ भन्ने सुनेको छु होइन। अनि फेरि यस्तो हो, म जाडो चाहिँ सहन सक्दिनँ, गर्मी चाहिँ फेरि म जति पनि सहन सक्छु क्या। अनि त्यही हो, अब निस्किन्छु फर्स्ट राइडलाई। अनि फर्स्ट अफ अल अब ब्यागहरू पनि त प्याक गर्नु पऱ्यो। ब्यागहरू चाहिँ म कस्तो छ भने प्रायः म यसरी यहाँनिर बाँध्छु क्या जहिले पनि। अनि त्यही हो। अनि अब चितवनको सोलो राइड अनि प्लस बिचमा जलबिरे झरना छ, तपाईँलाई त्यो पनि देखाउँछु होइन। कहाँनिर पर्छ के पर्छ त्यो पनि देखाउँछु होइन। अनि त्यही हो, अब भिडियो चाहिँ हेरिदिनु होला। अनि यदि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई नि सब्सक्राइब गरेर माया गरिदिनु होला होइन। मैले अनि यसरी गरेको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज यो पनि कमेन्ट गरिदिनु होला होइन। यो चाहिँ मेरो फर्स्ट टाइम हो, फर्स्ट ट्राई हो होइन। अनि ठिकै छ, अब फर्स्ट अफ अल चाहिँ ब्याग प्याकिङ गरौँ है त। ल फर्स्ट अफ अल मसँग चाहिँ खासै मेरो सामान भनेको चाहिँ यति नै छ होइन, त्यस्तो धेरै केही पनि छैन। अनि यो ब्याग चाहिँ म जाँदा जाँदा पनि लिएर जान्छु, सायद मैले मनाङ मुस्ताङ पनि भ्याएको छ यही ब्यागले, यही बाइक ब्याग होइन। अनि सामान म जहिले यहाँ बाँध्छु क्या। अनि त्यही भएर म एक्स्ट्रा रबर बोक्नुको कारण चाहिँ यो हो होइन। अनि तपाईँहरूलाई पनि यो रबर चाहिँ यसरी बोक्दा, यसरी चाहिँ सामान राख्दा तपाईँहरूलाई केही पनि डिस्टर्ब हुँदैन क्या। है त म ब्याग कसरी बाँध्छु तपाईँहरूलाई यो पनि देखाउँछु है त। झर्दै झर्दैन क्या, सर्दा पनि सर्दैन, झर्दा पनि झर्दैन। यसलाई लक लगाउनुपर्छ होइन, जे होस् बवाली हुन्छ भनौँ न। ल लक भयो। यति भएपछि त इन्द्रको बाउ चन्द्र पनि झर्दैन अब त। ल मेरो चाहिँ प्याकिङ भयो होइन। यो हल्का यता सर्छ, यसलाई हल्का यसरी तानिदिउँ। ल तपाईँलाई म बिचमा यो पनि देखाउँछु क्या, सर्छ सर्छ झर्दैन क्या, फिक्स झर्दैन क्या। ल है त। अनि आँसु हुनुहुन्छ, आँसुलाई चाहिँ गयो भनिदिन्छ। आँसु म गएको बाई बाई। ल ब्रदरहरू गएको बाई, म चितवन जानु लाग्यो। बाइकको किलोमिटर पनि जेरो बनाइदिउँ न, कति किलोमिटर रहेछ। ल आन्टी म गएको।
त्यहाँ आशुलाई हेरिदिनु है। ल बाई सुभाष। ल म चाहिँ अब निस्केको भनौँ न। अनि अब अहिले चाहिँ टाइम भन्नुभयो कति बज्यो भने 9 बजेर 9:30 भयो होइन। अनि जान्छु मुगलिनमा गएर चाहिँ म खाना खान्छु। अनि त्योभन्दा अगाडि जस म 2-3 बजीसम्म चाहिँ पुग्छु होला, बिस्तारै जान्छु, खासै त्यस्तो धेरै पनि रन गाउँदिनँ होइन। अनि बाटोमा बिचमा के भयो कस्तो भयो पनि भन्छु। अनि बिचमा एउटा साथी भेट हुन्छ होला सायद है, सायद ऊ पनि यता काठमाडौँ आउँदैछ, म यताबाट चाहिँ काठमाडौँ, म चितवन जाँदैछु, ऊ चितवनको मान्छे काठमाडौँ आउँदैछ, म चाहिँ फेरि उता जाँदैछु होइन। अनि के गरी भेटिहाल्यो भने हामी सायद जलबिरे झर्नातिर भेट्यो भने हामी त्यहाँ स्विमिङको लागि पनि पस्छौँ होला सायद होइन, एकछिन नुहाएर अनि जान्छौँ। अब त्यो चाहिँ मिल्यो भने है, मिलेको खण्डमा मात्र हो, नत्र म तपाईँहरूलाई जलबिरे झर्ना चाहिँ तपाईँहरूलाई म एक्लै भए पनि देखाइदिन्छु होइन। अनि त्यहाँ पनि जस बवाली नै छ क्या जलबिरे झर्ना, तपाईँहरू पनि यदि चितवन जाँदै हुनुहुन्छ भने त्यो रुटमा त्यहाँ जाँदा पनि हुन्छ कि, जस राम्रो छ एकदम बवाली नै छ होइन। एकचोटि चाहिँ म जलबिरे झर्नाको लागि भनेर यहाँबाट एक्लै पनि सोलो राइड गएको थिएँ, त्यो बेला चाहिँ म भ्लग गर्दिनँ थिएँ क्या, अहिले मात्र मैले भ्लग गर्न थालेको होइन। म घुम्न चाहिँ म टन्नै ठाउँहरू घुमिसकेको थिएँ, मैले भ्लग गरेन। अब पछि अब बिस्तारै फेरि तपाईँहरूलाई कन्टिन्यू त्यो सबै ठाउँहरू देखाउँछु क्या, म जता जता गएँ सबै ठाउँ तपाईँहरूलाई देखाउँछु होइन। अनि तपाईँहरूको माया सपोर्ट पायो भने कसम गरेर देखाइदिन्छु होइन, तर जो सपोर्ट चाहिँ हुनु पऱ्यो, अरू भने त त्यस्तै हो होइन। ल ठिकै छ, अब अलिकति भिडियो लामो हुन्छ, लामो बाटो छ होइन। अनि अहिले चाहिँ अब पछि है त। ल बाइकमा पेट्रोलको लाइन चाहिँ एउटा मात्रै लाइन देखाइरहेको रहेछ होइन। अनि फर्स्ट अफ अल अब म चाहिँ यहाँ सामाकुसीमा गएर पेट्रोल हाल्छु। के छ?
हो त।
एकदम ठिक यार,
ओइ जान हालिदिइहाल्नु तपाईँलाई। कहिले हाल्ने?
फुल हालिदेऊ न, फुल नहाले त चित्तै बुझ्दैन। ल यार चक्लेट हौ, लौ त।
एक्लै जाने?
अँ एक्लै, म त प्रायः एक्लै हिँडिरहेको हुन्छ यार, एक्लै ठिक लाग्छ क्या।
कति घन्टा लाग्छ
म त्यस्तो रन गाउँदिनँ, नर्मल 4-5।
यहाँभन्दा गर्मी होला चितवनमा है।
अमै कुरा नगर यार, काउन्ट गर त। ल बाई, ल ए ल ल बास।
जान है
यहाँ त यस्तो बनिसकेको रहेछ नि त। ल जो सुरुङ मार्ग त बवाली बनिरहेको रहेछ यार, म थाहै थिएन यहाँ त यस्तो बनेछ, म धेरै बजी यो बाटो नआएको त। बास यो बाटो हिँड्ने दिन पनि चाँडै आउने भयो जस्तो छ है। त्यहाँबाट त्यहाँ ओहो फ्लाइओभर क्या, फ्लाइओभर ल यहाँ पनि रहेछ नि त फ्लाइओभर त, मलाई थाहै थिएन यार। यत्रो हिँड्छु यो बाटो, मैले यो त कहिले नोटिस गरेको थिएन। बास सही बनाएछ नि त यार, नेपालमा के हुन्छ क्या अब फ्लाइओभर। ओहो सही हो यार, ल सही हो सही हो सही हो। धुलो चाहिँ खत्तम छ फेरि। ल चेकपोस्ट पनि आयो होइन, अगाडि चाहिँ ट्राफिकहरू टन्नै हुनुहुँदो रहेछ, सायद चेकिङ गर्न पनि सक्छ कहिले, अब चेकिङ नगर्न पनि सक्छ है, त्यो चाहिँ भरै छैन क्या। नाका छोडेर चाहिँ चेकिङ गर्नुपर्ने हो होइन, आउन र जाने बेला चाहिँ, तर खासै छैन, कोही शङ्का लाग्यो भने चाहिँ गर्छ, न त खासै गर्दैन। ल गर्नेवाला छैन, मैले फिक्स थाहा भइसकेको छ है त। र फर्स्ट अफ अल चेकिङ भएन हाम्रो, ल भएन हाम्रो चेकिङ। र अब हामी पानी किनेर जान्छौँ, पानी बोकेर हिँड्छ आज, पानी हानिदिउँ न त एउटा। कसम 20 रुपियाँभन्दा माथि लियो भने त लिँदा पनि लिँदिनँ, छोडिदिन्छु। तर एउटा मिनी वाटर दिनु न, कति हो?
25
बाहिरको दिनु न, कति हो?
20 रुपियाँ।
त्यो भित्रको हाले पनि एकछिन अहिले तातो न तातो भइहाल्छ
ए ठिकै हो,
होइन त। एउटा स्नेकर दिनु न, छैन ल ठिकै छ, होस् छोडिदिनु, मन पर्दैन हौ।
स्नेकरै छैन फेरि सानो
ल धन्यवाद। यहाँबाट चितवन जाने मान्छे भेट्यो नि हुन्थ्यो नि यार। यो बसवालालाई जाने हो, म तपाईँलाई मुगलिनसम्म लगिदिन्छु भन्नु होला जस्तो छ दाइले मेरो कुरा सुने जस्तो छ है त। ल छोडियो है त, यो छोडियो, ल छोडियो। काठमाडौँ अझै तलसम्म पर्छ पर्न चाहिँ होइन। ए यार यिनीहरू त इन्डियाबाट पो हो। ल रे यार, म त नेपाली होला भनेर यिनीहरू त कस्तो मजाले नेपाली बोला त। यिनीहरूसँग कुरा गरौँ न, यिनीहरू चाहिँ मुस्ताङ जान लाग्यो अरे हाम्रो राइडरहरू साथीहरू। छ्या ल म त सोचिरहेको थिएँ कि यसरी चाहिँ ओभरट्याक जिन्दगीमा नगर, सकिने चान्स अलिकति बढी आयो हुन्छ, गाडी आयो योभन्दा अगाडि कटेन भने गयो। ए वेस्ट बङ्गाल, वेस्ट बङ्गालबाट पो हो तपाईँहरू, इन्डियाबाट पो हो?
हजुर
म त भर्खर प्लेट नम्बर हेरिराखेँ, ल म त पोखरा जाने बाटै थाहा नभए कस्तो खालको रहेछ भनिराखेँ।
हजुर हजुर
अनि नेपाली त मजाले बोल्नु भएको छ त।
हजुर, हामी उता सबै नेपाली हुनुहुन्छ सबै।
ए त्यो त म त पछाडि हेरेँ कि वेस्ट बङ्गाल छ, ल म सक भइरहेको एकछिन त। अनि होइन यस्तो मजाले नेपाली बोल्नु भएको नि त, भनेपछि बवाली ट्रिप, लङ ट्रिप।
हजुर, अलिक मुस्ताङसम्म पुगौँ भनेर सोचेको कि।
ए जाउँ, केही हुँदैन, आए गइन्छ, आउनु। अब आइहाल्यो नि, अब आइहाल्यो नि। यता हाल्नु है, यता। ए के हाल्नु, गइदिन्छ। ल म त अघि मलाई चाहिँ पोखरा जाने बाटो सोध्दै थियो है, अनि म त कस्तो रहेछ नेपाली भएर नि पोखरा जाने बाटो थाहा छैन भनेर भनिरहेको मैले चाहिँ होइन। लास्टमा त अघि यसो जाममा मभन्दा अगाडि कटाएर रहेछ, वेस्ट बङ्गाल पो रहेछ क्या, मरिगयो नि त्यसको अब। हेलो हेलो, के गर्नु त अब, यस्तो त दिमाग लाउनै पर्यो, भएन भने त फेरि सकिन्छ। यो बाटो जहिले जाम हुन्छ यार, अब यहाँबाट त जाँदैन, जान्छ कि नजानु। बाइक पो हो त यार, साइकल हो, ए साइकल हो रे, गाडी हो, बाइक हो बाइक। यहाँ बाटो बनाएर रहेछ त्यसका टाउको। छिरो छिरो छिरो। अब यहाँबाट चाहिँ कहाँसम्म छ यो बाटो ब्लक? हेत्तेरिका कति जाम हुन्छ हौ। अनि मुगलिन पनि बन्द हुन्छ अरे भन्ने सुनेको थिएँ यार मैले। ओहो बाबाले रहेछ नि त यहाँ त, झर्ना जस्तै। कस्तो गर्मी यार यो त। ल म चाहिँ अहिले यहाँ गल्छी आइपुगेँ होइन, बवाली गर्मी रहेछ यार यहाँसम्म आउँदै है। यत्रो जङ्गलै जङ्गल छ, त्यो पनि तातो हावा यस्तो फालिरहेको छ नि होइन, कुरै नगरौँ। अनि अहिले चाहिँ टाइम भन्नुपर्दा कति बज्यो भने, कति बज्यो है, यता आइज न, 11 बजेर चाहिँ 46 मिनटको होइन। अनि मेरो बाइकको किलोमिटरको कुरा गर्नुभयो 56 किलोमिटरको होइन। माथि बवाली जाम थियो क्या, अब कस्तो गर्मी अच्छा। अनि जाम थियो त्यही भएर चाहिँ अलिकति ढिलो भयो होइन। जस बवाली नै गर्मी छ यार। ओ यहाँ चाहिँ अलिक चिसो रहेछ है, यहाँ चाहिँ अलिक चिसो रहेछ, माथि चाहिँ अलिक गर्मी थियो, यहाँ अलिक चिसो रहेछ। ल जस म चाहिँ गल्छी आइपुग्यो भनेर चाहिँ इन्फर्म गराएको होइन। अब के खाएर जाऊँ कि भन्ने सोचिरहेको छु, के खाऊँ होस्, केही खान्न यार, सिधै मुगलिन गएर खाना खान्छु होला मेरो विचारमा होइन। आँप छैन, आँप पाकेको रहेछ यार। अया यार गर्मी भयो गर्मी, आँप चाहिँ टन्नै रहेछ है। ब्याग कहाँ जानु होला बा तपाईँ?
म आज घाट बाबु।
कता यता हो? ए अनि यता जाने मान्छे यता रोकेर बस्नुपर्छ नि त नि,
होइन, गाडी आएको त्यसो भए म आइपुग्नु गाडी आएको। त्यही पनि तपाईँको बाइक देखेर यहाँ बसेँ नि।
रोक्दैन के रोक्नु? ए यता जाने हो त म लगिदिन्छु।
हुन्थ्यो यता त खै अब।
अब म पूर्व हिँड्ने मान्छे पश्चिम गएर त कुरा भएन। कस्तो गर्मी हो यहाँ यस्तो गर्मी छ, चितवन कस्तो होला? म त अहिले पसिनै पसिना आइसक्यो पुरै। अब गल्छी आउन कति टाइम लाग्छ? गल्छी गल्छी ए के अरे मलेखु भन्न खोज्दा गल्छी भएछ। 3-4 किलोमिटर। तपाईँ जाने हो उता होइन नि? ए ए ल। हाई गर्मी हाई गर्मी भन्नेवाला भिडियो हेरेको थिएँ बिहान बिहान, त्यस्तै भएको छ यार हालत छ्या। अरे यार गर्मी कति साह्रो गर्मी यार। केरा खाइदिउँ न यार, कसरी दिँदो रहेछ यो, कसरी दिन्छ?
लाने 100 रुपियाँ छ, कोही 100, 100।
एकैछिन है, कुन चाहिँ मिठो हुन्छ? कुन चाहिँ मिठो हुन्छ? कुन मिठो हुन्छ? चाख्नु मात्रै हो। यता म यहीँ बसेर खाने हो। अँ बरु यहाँ शीतल रहेछ हौ।
यहाँ शीतलमा राख्नु नि बाहिर
होस् छोडिदिनु, निस्किहाल्छ के छैन।
तातो
मालपुवा केरा कुन हो? ए यो म यो हालिदिनु न।
कति रे? 100 रुपियाँको। 100 रुपियाँको हालिदिनु। तातो पो रहेछ हौ। ल हाम्रो एउटा साथी चाहिँ देवघाट आइपुगेछ यार, र म चाहिँ यहाँबाट यहाँ छु होइन, भनेपछि कहाँ भेटिन्छ त? यो ठाउँतिर भेटिँदो रहेछ। ल मुगलिनमा त भेटिँदैन होला, यहाँ भेट्नु पर्ला है त यो साथीलाई। ल ल दिदी धन्यवाद। पानी त ए हुन्छ हुन्छ हस् भइहाल्छ नि। लिची हानिदिनुपर्छ है क्या हो। लिची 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 एक चुप्पा लिची लिएर जाउँ न। छिलो यार, कसरी हो लिची?
200 रुपियाँ किलो बाबु।
मलाई आधा किलो हालिदिनु,
कति किलो हालिदिनु?
रातो रातो हालिदिनु ल।
ल बाबु ल।
कति भयो? 100 रुपियाँ।
100 रुपियाँ।
पसिनाले पैसा पनि टाँसिन्छ हौ।
तेरिका छोडिदेऊ न पसिनाले र।
धन्यवाद।
मान्छेको त्यो पाकेर मुखमा।
गर्मी पनि के साह्रो हो यार।
हो के गर्नु?
लिची नै खाइदिनु पऱ्यो यार। खतरा रस रहेछ यार, अमिलो पो छ त यार। थट खाना खान जान्छु यार, भोक लागिसक्यो। ल हाम्रो चाहिँ ग्रुप मेम्बरसँग हाम्रो भेट चाहिँ हुनेवाला जस्तो कन्फर्म छ है। ऊ पनि उताबाट आइरहेको छ, म नि यताबाट आइरहेको छु भने चाहिँ ठ्याक्क म तपाईँहरूलाई स्क्रिनसट पनि यहाँ ठ्याक्क यसमा भिडियोमा हालिदिन्छु होइन। अब हामी चाहिँ नजिक नजिक छौँ, धेरै टाढा छैन होइन। कति किलोमिटर टाढा छ भने ऊ र म होइन। टक्क यहाँ हेरिदिउँ न त डिरेक्सन होइन। नेटले काम गरेन भने चाहिँ गयो अनि फेरि भनेपछि ऊ र म जम्मा 8.9 किलोमिटर मात्रै, 9 किलोमिटर भनौँ न, 9 किलोमिटर मात्रै डिफ्रेन्टमा छौँ कि हामी नजिक नजिक छौँ। अब हामी जो अबको 10 मिनट पनि लाग्दैन होला मेरो विचारमा, 5 मिनटमा चाहिँ हामी भेट्छौँ है त। र म उसलाई फोन गर्छु है त। अब चाहिँ म यस्तो बवाली रन गरेर जान्छु होइन, उसले चाहिँ मलाई वहाँ बसेर वेट गरिरहेको रहेछ क्या। अनि अब म 5 मिनटमा पुगिदिन्छु, 5 मिनटमा है त। कहाँ गयो, कहाँ गयो? आइया मम्मी कस्तो बजाएको यसले हरन। सुरेन्द्र त्यहाँ रहेछ देखेँ ल, ऊ त 150 हो क्या उसको बाइक चाहिँ। भेट्दैन जस्तो लाग्थ्यो, भेटियो।
हजुर नै विकल मोटो भ्लग भनेको बिग फ्यान हो, बिग फ्यान हो क्या हजुर।
अँ मै हो, मै हो। आइया मम्मी यो जुत्तामा के भयो के?
टाढा देखाइरहेको थियो, भेट्दैन मतलब कि झन्।
अघि तिम्रो नेट चलिरहेको थिएन नि त नि।
होइन, मैले उहाँ कहाँ अहिले भर्खर निस्केँ, 11 बजी 12 बजी मात्रै निस्किनु, त्यहीँ राख्नु
कतिखेर निस्क्यो र?
म 12 बजी
म तिमी एक्लै भइरहेको जलबिरे लिएर जान्थेँ क्या।
हो।
अँ त्यहाँ गएको थिएँ गएको छैन?
होइन कि त्यहीँ बस्नु पर्ने रहेछ, त्यही अनुसारले आउनु पर्ने रहेछ।
होइन होइन, तिमी गएको थियौ गएको थिएन जलबिरे?
गएको अँ म देखेको थिएँ पसौँ कि क्या भनेर।
गएको छ? अँ म त पस्छु अहिले, तालपरे नुहाएर नि जाने।
जलतिर त हो,
लिची ल्याएको छ नि, लिची खाऊँ न। केरा पनि छ यता।
तिमी आउने म फर्किने नि।
ल भाइ, अब एक हप्तापछि आएर भेटौँ ल।
ल बाई बाई ल।
ल भाइ, ल गएको है नानी भाइ। ल म चाहिँ मुगलिन पनि आइपुगेँ है। अनि अब यहाँबाट चाहिँ जम्मा 36 किलोमिटर चाहिँ रहेछ नारायणघाट। भनेपछि मेरो घर पुग्नलाई चाहिँ अझै करिब करिब 50 किलोमिटर बाँकी छ है त यहाँबाट चाहिँ।
र अब खाना खाएर जान्छु भनेको म खाना पनि खाँदिनँ होला यार। कति बज्यो? 2:30 भयो है। 2:30मा त के खाना खानु यार, बरु केही खानु पर्ला कि भनेर चाहिँ हेरेको हो। के खाऊँ त यार, के खाऊँ के खाऊँ के खाऊँ? चटपटे त हुँदैन खाली पेटमा, नो चटपटे। मोमो चाउमिन कति खानु, मिठै हुँदैन यस्तो बाटोको। के खाऊँ के खाऊँ के खाऊँ के खाऊँ? होस् केही खान्न, म सिधै घर गएर खान्छु। घर गएर पनि खान दिँदैन हौ आज त। हो त्यहाँनिर त खाना मिठो पाउँथ्यो। होस् केही पनि खान्न, म जान्छु यत्तिकै। ल म चाहिँ यहाँ जलबिरे आइसकेको छु होइन। अनि जुन यो माथि देखेको डाँडा छ नि, यो चाहिँ जलबिरे हो क्या। अब यहाँबाट चाहिँ उता जाने हो। अनि हामी जलबिरे जानलाई चाहिँ यताबाट जानुपर्छ क्या। जस यो डाँडाको यो उता भित्रभित्र कतापट्टि पर्छ क्या, यता यसो अलिकति टर्न 1-2-1 किलोमिटर होला सायद यो माथिबाट होइन। अनि यहाँ चाहिँ टिकट लिन्छ, 50 रुपियाँ चाहिँ टिकट लिन्छ है। अगाडि यहाँ गेटमा काटेको हुन्छ। ओए तर पनि प्रायः यहाँ चाहिँ फेरि इन्डियनै इन्डियन छ क्या बढी। यहाँ यो पनि इन्डियन गाडी, यो पनि इन्डियन गाडी, यो पनि इन्डियन गाडी होइन। र र र र र टिकट काटेर जाउँ न त। 50 रुपियाँ थियो, कति पुगेछ? 50 रहेछ ल। एउटा टिकट दिनु न एकजना। यो टिकट कहीँ देखाउनुपर्छ माथि? सर न। ल यो सुद्धा चाहिँ मेरो झर्ना चारचोटि है त, चारचोटि भयो म यहाँ आएको चाहिँ। म आइरहेको हुन्छ क्या प्रायः यहाँ चाहिँ। यहाँ चाहिँ दुईवटा इन्ट्रान्स छ क्या, यहाँबाट पनि जान मिल्छ होइन, यताबाट जान मिल्छ, यताबाट गयो भने चाहिँ अलिक बढी हिँड्नुपर्छ। म चाहिँ अझै माथि लगाएर राखिदिन्छु क्या बाइक, किनकि चारचोटि आएको एक्सपिरियन्स छ नि त मसँग होइन। चारचोटि भनेको not a joke के। त्यही भएर म चाहिँ माथि राखिदिन्छु, माथिबाट म चाहिँ खासै धेरै हिँड्नु पर्दैन क्या। ओइ टर्निङ पुगेन।
म भ्लगर आइसक्यो।
अँ न भ्लगर आएपछि चाहिँ यसो छोडिदिनु पऱ्यो नि त होइन। पानी त कति फोहोर रहेछ यार, छ्या कति धेरै मान्छे रहेछ हौ। ल मेरो चाहिँ नुहाउने प्लान क्यान्सल है त। नुहाउनु यस्तो फोहोर पानीमा त आमा बिजोग त भोलि घाउ आएर मर्रो हुन्छ। यस्तो फोहोर यार। पुग्यो। हाम्रो अङ्कलले हल्का गफ हानेको यहाँसम्म चाहिँ आउँदैन क्या, जति जे भयो भने। हो फर्किनु पऱ्यो। धुलो कति धेरै हो यार। ल चितवनवासीलाई म आएर चाहिँ फाइदा भयो है। म सँगसँगै मैले पानी पनि लिएर आएको छु रहेछ है त। जस काठमाडौँ चितवनमा चाहिँ पानी परिरहेको रहेछ। मलाई चाहिँ घरबाट भर्खर फोन आएको थियो कि पानी परिरहेको छ, अलिकति साइड भएर बस भनिरहेको थियो होइन। अनि मलाई गर्मी हुन्छ भनेर चाहिँ सायद पानी परेर हुनुपर्छ है, मलाई त्यस्तै त्यस्तै लागिरहेको छ। लास्ट चितवनले मलाई लास्ट माया गर्छ नि त।
करिब करिब म चाहिँ अब घर आइसक्यो भन्दा नि हुन्छ होइन। यहाँबाट महेन्द्रनगर 551 किलोमिटर, कोहलपुर 353, काकडभिट्टा 472 र वीरगञ्ज चाहिँ 133 किलोमिटर रहेछ है त। अनि अब म चाहिँ यहाँ अलिकति अगाडिबाट चाहिँ यता लेफ्ट लागेर जानुपर्ने हुन्छ। अनि एउटा त्यहाँ विशाल चोकबाट चाहिँ म यदि छिरेन भने चाहिँ मैले बाटो पुरै बिर्सिन्छ क्या, म पुरै त्यो टाढी रामनगर हुँदै जानुपर्ने हुन्छ होइन। अनि यताबाट गयो भने चाहिँ घर जान एकदम सजिलो हुन्छ क्या, यो टिकौलीको जङ्गल भन्दो रहेछ होइन। अनि यताबाट गयो भने चाहिँ उता नारायणघाट पुल निस्किन्छ। अनि यताबाट चाहिँ अब मेरो घर जाने बाटो चाहिँ यो भनौँ न। मलाई चाहिँ खासै म चितवन आउन चाहिँ प्रत्येक वर्ष एक दुईचोटि चाहिँ आइरहेको हुन्छ होइन। त्यस्तो धेरै चाहिँ एक्ज्याक्ट मलाई थाहा छैन होइन। म आउँदा चाहिँ यो बाटो पुरै अफ रोड थियो क्या, अनि अहिले चाहिँ यो बाटो पुरै पिच भइसकेको रहेछ होइन। अनि यो त अहिले रेणु दाहालको हो नि त, त्यही भएर चाहिँ यो बाटो पुरै बवाली बनाइसकेको रहेछ। जो चितवन बवाली विकास छ है, अरू हेरेर चाहिँ मलाई चितवन बवाली लाग्यो है त। ल जो चितवन चाहिँ अलिकति डेभलप भएर रहेछ बाटोमा। मेरो घरको करेसाबारीमा जाँदा पनि पिच छ क्या चितवन, त्यतिको बवाली पिच छ। ल चितवन चाहिँ म यति चाहिँ गर्व साथ भनिदिन्छु होइन, चितवनको बाटो चाहिँ बवाली नै छ क्या, बवाली नै। बास पुरै दामी बनाएर रहेछ त यार चितवन त यार, के हो यो, ओहो बवाली बनाएर रहेछ यार चितवन त। ल पुरै बिचमा फुल, यतापट्टि दुई साइड दुई लेनको बाटो रहेछ है, 1 2 3। Chitwan thank you so much. कसलाई thank you भन्यो, रेणु दाहाल दिने है क्या हो, ठिकै छ, दिन्न के छ र, बालै भएन नि, विकास गर्नेलाई त विकास गर्यो भन्नुपर्छ है त। ल यहाँबाट चाहिँ जङ्गल सुरु हुन्छ है त। यो चाहिँ निकुञ्ज क्षेत्र पर्छ, चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्छ भन्ने मलाई त्यस्तै त्यस्तै लागेको थियो, हुनुपर्छ। अनि अस्तिको लास्ट टाइम म आउँदा चाहिँ यो बाटो पुरै अफ रोड थियो होइन। अब हेरौँ योपालि चाहिँ बाटो बनाएको छ कि बनाएको छैन, बाटो बने जस्तो छ यार। ल बाटो बनेको रहेछ। ल यो बाटो पनि सानो छ क्या, बाटो चाहिँ यत्रो छ, बन चाहिँ बनेको रहेछ है त। अघि हाइवे देखेर मस्त तारिफ होला त, बाटो त खत्तमै पो रहेछ हौ, थुक्क के गरेर बसेको छ यो बाटो, एक वर्षसम्म नि बनाएर रहेछ जस्ताको त्यस्तै थुक्क। म त पुरा तारिफ गरेको दाइको त्यो हाइवे देखेर त। हेर बाटो, हेर बाटो, थुक्क, यति जाऊ बाटो बनाउनु सकेन यार। यता त छ त राम्रो, त्यो किन नबनाएको त, बनाउनु पर्दैन। ल ढुङ्गाले हानिदिन्छु कसम म फेरि। वर्ष दिनमा एकचोटि आउँदा पनि बाटो बन्द गरिदिन्छ यार, के हो यार यो त, यस्ता जाब बाटो बन्द, वर्ष दिनमा एकचोटि आउँदा पनि बाटो बन्द छ, बाटो छैन। फेरि आफ्नो त भनिदिने बानी छ है, छैन छैन बाटो। अब यताबाट उता गाडी गएको देखाएको थियो, अब यही बाटो होला यार। वर्षमा एक दिन आउँदा पनि बाटो बन्द गरिदिन्छ यार, के हो यार, छ्या। नआइज भने हो भने नआइज भन्नु नि बरु, म आउँदिनँ हौ चितवन चितवन। ल बाटो त यहाँ पनि ब्लक यार, के हो कि बाटो त सबै ब्लक छ यार, काठमाडौँ जस्तै हो क्या हो, कामसाम चाहिँ नगर्ने बाटो मात्रै बन्द गरेर राख्ने। आम्मा यस्तो धुलो बाटो हेर, अब यस्तो धुलो बाटो हिँड्नु थुक्क र। अरे यार चितवन विकास रहेनछ यार, मैले थाहा भयो। अगाडिको हाइवे हेरेर भन्न नहुने रहेछ, बोल्न नहुने रहेछ, मैले गल्ती बोलेको है, माफ साफ। अब कता हो कता बाटै थाहा छैन, फेरि जताबाट गयो पनि उस्तै छ क्या बाटो, त्यहीबाट गइदिउँ, केही फरक पर्दैन, पुगिहाल्छ जताबाट गयो नि। ल म चाहिँ सही ट्र्याकमा आएर रहेछ होइन। अनि ठ्याक्कै भाइरल घर चाहिँ तपाईँले सायद यहाँनिर देखिरहनु भयो होला, मान्छेहरू पुरा फोटो नि खिचिरहेको रहेछ होइन। अनि म पनि एउटा भिडियो बनाइदिउँ न त, के छ र, म मेरो नि के काम छ र होइन। अब कताबाट जाने हो घर चाहिँ थाहा छैन, यतै यतै होला। यो चाहिँ भाइरल घर सायद क्यामेरामा देखिरह पनि होला मेरो विचारमा होइन। अब यहाँनिर मेरो तारिफ हुनेवाला छ, केटाहरूले जिस्काउँछ, एउटा भिडियो मात्रै बनाएर जान्छ, अरू केही गर्दिनँ। तर चाहिँ बवाली टिकटकमा चाहिँ पहिला एकदम बवाली भाइरल भएको घर है त यो चाहिँ। होस् एक दिन आउँछु म, आज म आउँदिनँ, म घर जान्छु पहिला, केही खाएको छैन, भोक लागिसक्यो यार। ल यहाँबाट चाहिँ राइट, अब चाहिँ मैले बाटो चिनिसकेको छु है। अब यो घर चाहिँ जताबाट हेर्दा पनि सेम छ क्या, सेम डिजाइन क्या। अब जस्तै यो साइडबाट हेर्नुहुन्छ भने पनि सेम छ, ल यताबाट हेर्दा पनि सेम छ है, उताबाट हेर्दा पनि सेम, यताबाट हेर्दा पनि सेम, उताबाट हेर्दा पनि सेम क्या, सेम।
खै अब यो घरको मान्छे चाहिँ अस्ट्रेलिया समथिङ के के कता कता अरे होइन। अनि चितवन गर्मी भन्नेहरूको लागि चाहिँ फेरि आज मात्रै शीतल भयो होला मेरो विचारमा होइन। चितवन चाहिँ बबाली शीतल छ है। त्यो ज्याकेट लाउँदा पनि मलाई खासै केही गर्मी भएको छैन, किनकि पानी हल्का हल्का रोडमा देख्न सक्नुहुन्छ होइन, पानी हल्का हल्का परि नै रहेको छ क्या। सायद म आएर पानी परे जस्तो लाग्यो है मलाई चाहिँ। म चाहिँ आफूले आफूलाई लक्की ठान्छु, किनकि मैले गर्मी सहनु परेन नि त, त्यही भएर चाहिँ अब मैले आफूले आफूलाई चाहिँ एकदम अब लक्की ठानेको छु होइन। धेरै गफ भयो यार, ल बस बिर्को पनि लाउँदिनँ, लगाइदिउँ लगाइदिउँ। ल तपाईँहरूले जुन यो पिपल बोर्ड देख्नुभयो नि, पिपल बोर्ड हो कि स्वामी बोर्ड हो, ल जेसुकै बोर्ड हो, रुख चाहिँ देख्नुभयो होला होइन तपाईँहरूले। यो चाहिँ सरकारी स्कुल, यो चाहिँ यहाँ चाहिँ मेरो दिदीहरू पढेको है यो स्कुल चाहिँ। यो चाहिँ भोटिनी स्कुल भन्छ, अहिले के छ पृथ्वी स्कुल समथिङ के होला, पृथ्वी मावि रहेछ अहिले चाहिँ होइन। अनि यहाँ चाहिँ पढेको हाम्रो मेरो दिदीहरू चाहिँ यहाँ पढेको, म चाहिँ त्योभन्दा अलिकति तल पढेको। छोरा हो नि त, बोर्डिङ पढाउँथ्यो नि त, के गर्नु त अब मैले जानी जानी पढा भनेको होइन होइन। अनि मलाई चाहिँ स्कुल बोर्डिङमा हालेको थियो, दिदीहरूलाई चाहिँ यहाँ हाल्थ्यो। अनि दिदीहरूले चाहिँ मलाई साइकलमा छोडिदिन्थ्यो कि, मतलब स्कुल छोडिदिन्थ्यो, दिदीहरू यता पढ्न आउँथ्यो होइन। बास म आउँछु भनेर पिच गरेर जस्तो जाएर बाटो त यहाँ छ त, ओहो म आउँछु भने थाहा थियो क्या हो, पिच त दियोस्, नयाँ नयाँ पिच छ त, तातो छ ल है। अनि पानी परेर होला है बाटोहरू पुरै चिसो छ, अनि त्यही भएर पनि शीतल भयो होला मेरो विचारमा है। र अब चाहिँ म मात्र कति मिनट थाहा छ, 3 मिनटमा पुग्छु, 3 मिनटमा। जहिले 3मा भन्दाखेरि यस्तो हुन्छ, 3 मिनटमा चाहिँ म घरै पुग्छु। अब ठुलो घर यहाँ अगाडि अब यतिकै जाऊँ न, बोल्दै जाऊँ तपाईँहरूसँग होइन। मकै पुरा बाटैभर छरेर रहेछ यार, मकै काट्ने सिजन सकिएको रहेछ, पुरै मकै छोपेर पुरा छोपेर राख्नु परेको रहेछ। ल ऊ त्यो चाहिँ मेरो ठुलो घर है त। हेलो हेलो, सही हो। ल फाइनली आइपुग्यो घर पनि अगाडि। ओहो मेरो भेनाजु पनि रहेछ नि त अगाडि। हेलो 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 हेलो, आमामामामामामा। ल होलसेलमा सबैजनालाई नमस्ते है। होलसेलमा कहाँ एक एक गरेर गरिरहन्छ त नि।
मलाई त भाइ गाडीभित्रै पसेको यिनीहरू।
म आउने थाहा भएर पानी परेको हो कि होइन, शीतल होस् भनेर। ल कसैलाई गर्मी भएको त छ त, गर्मी भएको त कसैलाई छैन नि। अनि म आउँछु भने थाहा भएर हो कि एकछिनपछि। मेरो ब्याग त हल्लिँदा नि हल्लिएन त यार, त्यस्तो साह्रो मलाई खोज्दै आउने चाहिँ कोही पनि छैन होला हौ। खै म छिर्दिनु पऱ्यो,
उयो त राख बाबु, पानी भिजाउँछु यता। मजा पनि खल।
खतरा पानी परेछ क्या हो।
के को पर्नु नि भाइ, हावाले गाडा उडाएर लिएर आयो।
होइन त्यो मलाई म आउँछु भने थाहा भएर हो कि। बरम के भयो अनि किन स्याड why अमु why Jumri Jumri पऱ्यो क्या हो?
के भएन? घाउ आएछ क्या नानीलाई।
खुट्टा के भयो त, सुन्ने छ के भएको?
खै के भएको बिहान? बाबु मजाले ख, शीतल हुन्छ। आमा लान्छु।
आइया